काठमाडौँमा दर्शकबिन यति बेला ट्राफिक कार्यालय तारकेश्वर 11को ट्राफिक कार्यालय र त्यसै गरेर वडा कार्यालय 11मा यतिखेर स्थानीयहरूले यहाँ चाहिँ आक्रोश रूपमा आगो लगाइदिनु भएको छ भने त्यसरी गरेर सडकमा पनि यहाँ आगो बालेर यहाँ नारा जुलुस लगाइरहनु भएको तपाईँहरूले दृश्य हामीले यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। यो जलिरहेको छ, यो चाहिँ वडा कार्यालय होइन हजुर, यो तारकेश्वर वडा कार्यालय है। कति नम्बर वडा कार्यालय हो यो भनिदिनु त? कति वडा नम्बर? 11 हो कि 10? 11 हो। यो चाहिँ यो प्रयोग चाहिँ प्रहरी चौकी है।
नेता नसकिनेसम्म जनता पछि हट्ने बाला छैन।
भन्नु भन्नु के भन्न चाहनुहुन्छ भिडियो हेरेर नेताहरूलाई?
अब नगरपालिका फुटाउनु पर्छ, अब नगरपालिका जान्छ हामी, त्यहाँबाट मात्रै केपी ओलीको घर बालकोटमा पुग्छौँ।
हो ल, ए
हिजो गएको ग्रुप असफल भयो, अब आज भोलिमा बालकोट जान्छ हामी।
हजुर, भनेपछि तपाईँहरू ज्यान जाला छोड्नुहुन्न,
ज्यान जाला छोड्दैन, ज्यान जाला छोड्दैन।
ज्यान जाला छोड्ने होइन,
भनेपछि नेताहरूलाई लखाटेरै छोड्नुहुन्छ होइन त?
हिजो 19 दिने आन्दोलनमा 19 जनाले ज्यान गुमाएको थिए, आज एक दिनमा 23 जनाले ज्यान गुमाए। तर हामी छोड्दैनौँ, ज्यान दिन्छौँ, छोड्दैनौँ, हामी छोड्दैनौँ।
हजुर,
ज्यान दिने हो।
तपाईँहरूले भनेको जस्तो सजिलो होला त यो कुरा? भनेको जस्तो सजिलो होला?
हामी सत्ता परिवर्तन गर्छौँ, नगरी छोड्दैनौँ।
भनेपछि नयाँ नीति ल्याएर छोड्छौँ छोड्छौँ होइन?
नयाँ नीति ल्याएरै छोड्छौँ।
जनता एक भइसकेपछि अब कसैको केही लाग्दैन। जनता अब सब एक भइसक्यो, अब
खुनका टाउकीहरूलाई राख्ने होइन, खुनको बदला खुनै लिएर छोड्छौँ हामीले, छोड्नेवाला छैन।
भनेपछि तपाईँ छोड्नेवाला हुनुहुन्न, यसको लागि बरु जे जे बेहोर्न पनि तयार छ होइन?
जेसुकै होस्, हाम्रा साथीहरू हामीले गुमाइसक्यो, अब छोड्नेवाला छैन।
छेउमा चाहिँ नजानु, ग्यासहरू होला ब्ल्याङ्कै पर्छ।
केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर। नालायक सरकार, नालायक सरकार, नालायक सरकार।
यहाँ तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ यतिखेर सरकारी कार्यालय यो जुन यो तारकेश्वर वडा नम्बर 11 वडा कार्यालयको जुन यो भवनको सामानहरू चाहिँ यहाँ सडक पेटीमा ल्याएर उहाँहरूले चाहिँ यतिखेर आगो लाएर तोडफोड गरिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ भने यहाँ प्रधानमन्त्रीको नारा जुलुस समेत लगाइरहेको दृश्य तपाईँहरूलाई यतिखेर सुनाइरहेको छौँ। तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि सेयर गरिदिनु होला। तपाईँहरूलाई यो सम्बन्धी के जानकारी लाग्छ भनिदिनु होला। र उहाँहरूले के भनिरहनु भएको छ, ज्यान जाला खुनको बदला खुन लिन्छौँ तर हामी छोड्दैनौँ, तर छोड्नेवाला छैनौँ भनेर उहाँहरूले चर्को आलोचना गरिरहनु भएको छ। यतिखेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ यतिखेर उहाँहरूले चर्को नारा जुलुस विरोध नारा जुलुस गरिरहनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ गाडीमा पनि आगोजानी भइसकेको छ, दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ गाडीमा पनि उहाँहरूले आगोजानी गरिसक्नु भएको छ यो गाडीमा। अब यहाँ अन्य बाइकहरू पनि यो राखिएको छ। यो चाहिँ ट्राफिकहरूले समातिएको बाइक होला जहाँसम्म लाग्छ होइन त? यो लिन नआउनु भएको र उहाँहरूको चाहिँ समातिएको बाइक हो। यो गाडी चाहिँ आगो लागिसकेको छ। ट्राफिक प्रहरीको जुन यो अस्थायी यो कन्ट्रोल रुम थियो यो पनि जलाइसकेको छ। यो भवन तोडफोड भइसकेको छ। यहाँ स्थानीयहरू निकै नै, तारकेश्वरवासीहरू निकै नै आक्रोशित अवस्थामा, आक्रोशित मुद्रामा हामीले देख्न सक्छौँ। यतिखेर एकदम उहाँहरू चाहिँ एकदम बरु आफ्नो ज्यानको माया नगरिकन, उहाँको ज्यानको प्रवाह नगरिकन उहाँहरू चाहिँ यतिखेर लागि परेर उहाँहरू चाहिँ तोडफोड गरेर यो चाहिँ आफ्नो हक अधिकारको लागि उहाँहरू आन्दोलनमा यतिखेर लागिरहनु भएको दृश्य तपाईँहरूलाई यतिखेर देखाइरहेका छौँ। देख्न सकिन्छ यहाँ निकै बाक्लो उपस्थिति, सर्वसाधारण व्यक्तिहरू लगायतका यहाँका स्थानीय व्यक्तिहरूको यो बाक्लो उपस्थिति पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने उताबाट अर्को टिम पनि आइसकेको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले। हो।
पेट्रोलको अगाडि नजाऊ न, ए भाइ यता जाऊ न, आफू गएर हुँदैन नि त, मूर्ख काम गरेर हुँदैन क्या।
चौकी चलाइरह होला।
अब आर्मीको बाउको के लाग्छ लाग्दैन। यो पुरै ध्वस्त भएको दृश्य तपाईँहरूलाई देखाउँछ। त्यो ट्राफिक प्रहरी प्रभाग विभागको यो कन्ट्रोल रुम 103को कन्ट्रोल रुम भवन पनि तारकेश्वरको यतिखेर आगजनी भइसकेको दृश्य तपाईँहरूलाई देखाइरहेको छ भने यहाँ सडकमा सामानहरू निकालेर उहाँहरूले आगो लगाइरहनु भएको छ। यतिखेर यो आगो लागेको दृश्य तपाईँहरूलाई देख्छौँ र उहाँहरूले पेट्रोल पनि हालेर आगो लगाइरहनु भएको छ। अनि यतिखेर तारकेश्वर वडा नम्बर 11 को जुन यो भवनभित्रको यो कम्पाउन्ड प्राङ्गणमा यतिखेर राखिएका सर्वसाधारणका बाइकहरू, गाडीहरू यहाँ चाहिँ राखिएका थिए भने उहाँ त्यसमा यहाँ चाहिँ एकदम यहाँका आक्रोशित युवाहरूले चाहिँ आगजनीका लाउने काम गरिरहेको दृश्य तपाईँहरूलाई देखिरहेको छौँ। उहाँहरू निकै आक्रोशित अवस्थामा हुनुहुन्छ। यहाँ चाहिँ यसरी लस्कर अवस्थामा यहाँ चाहिँ बाइकहरू राखिएको थियो। यहाँ
सरकारी बाइक मात्रै चलाइरहेको छ, अरू बाइक होइन।
ट्राफिक प्रहरीको प्रभावको चाहिँ 10 को यो भवन अगाडि राखिएका यी प्रहरीले पक्रेका या प्रहरीका ट्राफिकका बाइकहरू चाहिँ यहाँ स्थानीयहरूले जलाउनु भएको छ भने यहाँ वडा कार्यालयको तोडफोड गरेर उहाँहरूले चाहिँ तोडफोड गरेर आगजनी लगाइसक्नु भएको छ। यहाँ हजारौँभन्दा हजारौँ मात्रामा तपाईँले जनसङ्ख्या यहाँको स्थानीय यहाँका सर्वसाधारण व्यक्तिहरू लगायतका स्थानीयहरू निकै आक्रोशित अवस्थामा यो बाक्लो नारा लाएर उहाँहरू तोडफोडको काम गरिरहनु भएको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर निकै नै यहाँ चाहिँ माहौल एकदम भयानक बनिसकेको छ। यता गाडी कारमा पनि आगो लगाइएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। पक्कै पनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यहाँ चाहिँ बस्न सक्ने अवस्था बनेन।
खुला छ तपाईँको।
ठिक छ भाइ, के गर बाटोमा?
हामी अहिले यहाँ देख्न सक्छौँ दर्शकवृन्द, प्रहरी चौकी आगजनी गरिएको छ र प्रहरी
यस्तो हुँदैछ। यो चाहिँ नि यो टोखा 9, टोखा 9मा यस्तो अब यहाँ
प्रहरी चौकीमा छौँ दर्शकवृन्द। यति बेला प्रहरी चौकीको जुन एक खालको सबै फालिएको छ दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ। यहाँको गेट देख्न सक्नुहुन्छ दर्शकवृन्द।
दर्शकबिन यतिखेर यो प्रहरी चौकीमा आगो लागेको छ। दर्शकबिन यतिखेर स्थानीयहरू निकै नै आक्रोश छन्। जहाँ हिजो त्यत्रो विद्यार्थीहरूलाई गोली लगाइसकेपछि यतिखेर स्थानीयहरू यो आक्रोश भएर यतिखेर सामूहिक प्रहरी सेवा केन्द्रलाई यतिखेर आगो लगाइएको छ भने यहाँका सम्पूर्ण सामानहरू निकालेर तोडफोड गरिएका दृश्यहरू तपाईँहरूलाई देखिन्छ भने देखाइरहेका छौँ भने त्यसै गरेर खोलामा सामान फ्याली पनि रहेका छन्। दर्शकबिन यो दृश्य तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ र पक्कै पनि सेयर गरिदिनु होला, पक्कै पनि सेयर गर्दै गरिदिनु होला। र काठमाडौँको सम्पूर्ण ठाउँमा यस्तो नै भयानक स्थिति आइसकेको छ। दर्शकबिन विभिन्न ठाउँ ठाउँ चोक चोकमा युवाहरूले यसरी नै आफ्नो शक्ति प्रदर्शन गरिरहेको दृश्य तपाईँहरूलाई हामी निरन्तर देखाइरहेका छौँ। तपाईँ कहीँ पनि नजानुहोला, हामीसँग निरन्तर अपडेटका लागि रहिरहनुहोला। दर्शकबिन यतिखेर आगो लाएर सडकमा पुरै जाम गरिएको छ भने यतिखेर नेपालमा कुनै पनि गाडीहरू यतिखेर गुड्न दिइरहेको यो अवस्था छैन। दर्शकबिन यतिखेर तपाईँहरू पनि कुन ठाउँमा हुनुहुन्छ पक्कै पनि सुरक्षित तरिकाले सुरक्षित ठाउँमा बस्दिनु होला। र यहाँ चाहिँ यहाँका जनप्रतिनिधिहरू पनि यतिखेर भागरे भाग भइसकेको छ अवस्था छ भने यहाँ जहाँ जुन दिन हिजो हत्या भएको थियो युवकहरूको गोली हानी हानिकन हत्या गरिसकेपछि यतिखेर प्रहरी चौकी एउटा पनि स्थानीयले छोडेका छैनन् र यहाँका व्यक्तिहरूले एउटा। दर्शकबिन तपाईँहरू यता हेर्न सक्नुहुन्छ हाम्रो दृश्यमा पक्कै पनि यता हेर्न सक्नुहुन्छ यो हुल अझै अन्ततिर लागिरहेको छ। दर्शकबिन उहाँहरूले सरकारी कार्यालयदेखि लिएर विभिन्न प्रहरी चौकी उहाँहरूले छोड्नु भएको छैन। दर्शकबिन त्यसै गरेर अहिले भर्खर पनि 11 नम्बर तारकेश्वर 11 नम्बर वडा कार्यालय र प्रहरी वृत्तमा त्यसै गरेर उहाँहरूले आगजनी गरिसकेको दृश्य तपाईँहरूलाई योभन्दा अगाडि पनि हामीले देखाइसकेका थियौँ भने यतिखेर यो चाहिँ कति नम्बर वडा हो? कति नम्बर वडा हो? 9 नम्बर वडा कार्यालयसँगै रहेको यो सामुदायिक प्रहरी भवनमा पनि यतिखेर आगजनी भइसकेको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ स्थानीयहरू निकै नै आक्रोशित हुनुहुन्छ। के युवा, के वृद्ध, के बुढाबुढी, के युवा युवती सम्पूर्ण व्यक्तिहरू सडकमा निक्लेर नारा लगाइसक्नु भएको छ। आफ्नो घरबाट निक्लेर यतिखेर चाहिँ सडकमा हामी ज्यान जाला छोड्दैनौँ, खुनको बदला खुन लिन्छौँ, रगतको बदला रगत दिन्छौँ, तर हामी छोड्नेवाला छैनौँ, बरु हामी मर्न तयार छौँ तर हामी छोड्ने छैनौँ भनेर उहाँहरूले आक्रोश पोख्दै उहाँ यतिखेर सडकमा उहाँहरू उत्रिरहनु भएको दृश्य छ भने यतिखेर सम्माननीय केपी ओली शर्मा ज्यूको बाक्लो नारा, चर्को विरोध नारा पनि उहाँहरूले लगाइरहनु भएको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। हाम्रो भिडियो अन्तिमदेखि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ निरन्तर हेर्नुहोला र हामी तपाईँहरूलाई विभिन्न ठाउँका यस्तै नै फलोअप रिपोर्टहरू देखाइरहनेछौँ। हामीलाई छोडेर पक्कै पनि नजानुहोला। सामुदायिक सेवा केन्द्र गङ्गबुको यो भवन तोडफोड भएको यो दृश्य तपाईँहरूलाई यतिखेर देखाइरहेका छौँ भने यो झ्यालहरू सिसाहरू सबै यो बाहिर पेटीमा छरीबुड्ड अवस्थामा यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ चाहिँ सबै एकदम आक्रोश तरिकाले यहाँ चाहिँ सरसामानहरू बाहिर निकाल्ने यहाँको चाहिँ आगजानी भइरहेको छ भने त्यसै गरेर यता गाडी पनि पल्टाएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो गाडीलाई पनि यहाँको जहाँसम्म लाग्छ सम्भवतः यो गाडी पनि यहीँको हुनुपर्छ। ए यो चाहिँ पुरानो खालको रहेछ तर एम्बुलेन्स रहेछ, बिरामी बोक्ने ऊहरू सहितको रहेछ यो। यहाँ चाहिँ यो जलाइएर यो पल्टाएर फुटाउनु भएको रहेछ उहाँहरूले, सायद सम्भवतः जलाउनको लागि तयारी गरिरहनु भएको थियो या के थियो। यो तपाईँहरूलाई दृश्यमा हामीले देखाइरहेका छौँ। यो तल सिसै सिसा छ। यो सिसाहरू चाहिँ यहाँको प्रहरीहरू पनि यतिखेर चाहिँ सुरक्षाको लागि अन्त्य सरिसक्नु भएको छ जहाँसम्म लाग्छ आफ्नो ज्यान बचाउनको लागि। यतिखेर कोही हुनुहुन्न, यहाँ बच्चाहरूभित्र चाहिँ यो सामानहरू के के बाहिर ल्याउन खोजिरहनु भएको छ। उहाँहरू चाहिँ भित्र यसरी सामानहरूलाई बाहिर ल्याउन खोजिरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ।
दाइ तपाईँहरूको पेजले यहाँ फलो गरिदिनु, तपाईँको पेजलाई फलो गर्नु छ मेरो पनि।
दाइ नेटै छैन होला तपाईँको। हामी तारकेश्वर धाम विष्णुमती महादेव खोलाको सङ्गम स्थल भौतिक सुधार समितिको अगाडि आएका छौँ र यहाँ चाहिँ यतिखेर नेपाल प्रहरीको यो चौकी थियो, जुन यो चौकी चाहिँ यतिखेर तोडफोड भएर आगजानी भइसकेको दृश्य तपाईँहरूलाई हामीले यतिखेर क्यामेरामा देखाइरहेका छौँ। हामी यतिखेर तपाईँहरूलाई अगाडि लिएर जाँदैछौँ। यो यहाँ के के भएको छ यहाँको स्थगत रिपोर्ट तपाईँहरूलाई देखाउन गइरहेका छौँ। आउनुहोस्, यहाँको विभिन्न व्यक्तिहरूसँग कुरा पनि गर्नेछौँ। यहाँ चाहिँ यो जुन यहाँ प्रहरी चौकी थियो, यो चौकी चाहिँ तोडफोड भएको छ। यो गुम्बा चौकी, यसलाई चाहिँ गुम्बा चौकी पनि भनिने गरेको रहेछ। यहाँ चाहिँ बालाजु गुम्बा चौकी भनिँदो रहेछ। यहाँ चाहिँ निकै नै यो सामानहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सम्पूर्ण यहाँका चिजहरू चाहिँ यहाँ यसरी निकालेर आगजनी भइसकेको छ भने यहाँ सब स्थानीयदेखि लिएर यहाँका सम्पूर्ण व्यक्तिहरू चाहिँ यसरी एकदम आक्रोश मुद्रामा यो देख्न सकिन्छ तपाईँहरूले। यतिखेर देख्न सकिन्छ के युवा, के वृद्ध, के बच्चा, के महिला, के पुरुष, सम्पूर्णहरू चाहिँ एकदम आक्रोशित अवस्थामा यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर हामीले तारकेश्वर नगरपालिकाको जुन यो चाहिँ गुम्बा, माछा पोखरीको पछाडिपट्टि रहेको गुम्बाको यो प्रहरी वृत्त, यो चाहिँ एकदम धार्मिक स्थल पनि मानिन्छ। यहाँ चाहिँ मन्दिरहरू, मठ मन्दिरहरू पनि छ, यसलाई चाहिँ एकदम धार्मिक स्थल पनि मानिन्छ र त्यसकै सँगै आडमा चाहिँ यो प्रहरीको चाहिँ सुरक्षाको लागि खटिएको बालाज्यूको यो जुन वृत्त थियो त्यो प्रहरी वृत्त यतिखेर चाहिँ सबै तोडफोड भइसकेको छ। दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ। उहाँहरू चाहिँ सामानहरू अहिले बाहिर ल्याउने काम गरिरहनु भएको छ। यो माथिको झ्यालहरू पनि देख्न सक्नुहुन्छ। उहाँहरू प्रहरीहरू जो ड्युटीमा खटिएका प्रहरीहरू बस्ने यो वर्दी, उहाँहरूले लाउने ड्रेस समेत पनि यसरी बिजोग अवस्थामा यो झोलाबाट बाहिर निक्लिने अवस्थामा देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, निकै नै हुल देखिरहनु भएको छ तपाईँहरूले। यता पनि त्यस्तै नै हुल, यता पनि त्यस्तै हुल देख्न सकिरहनु भएको छ। यहाँ सबै तोडफोड गरेर यहाँ भित्रका सामानहरू बाहिर निकालेर उहाँहरूले चाहिँ अब यो सायद सम्भवतः न आगो लाउने तयारी हो कि त्यो त हामीलाई थाहा भएन, तर पनि उहाँहरूले बाहिर निकालेको हिसाबले चाहिँ हामीले उहाँहरूले आगो लाउनु हुने हो कि भन्ने हामीलाई आशंका पनि छ। यो गेटभन्दा बाहिर चाहिँ उहाँहरूले आगो लगाइसक्नु भएको छ। तपाईँहरूसँग हामी निरन्तर रिपोर्टिङमा रहिरहनेछौँ। काठमाडौँभित्र के के भइरहेका छन्, का का घटना घटिरहेका छन्, हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाइरहनेछौँ। तपाईँहरू हामीसँग रहिरहनुहोला र तपाईँहरूलाई मनमा लागेका कमेन्टहरू पनि कमेन्ट गर्नुहोला।
यो पनि लान लाग्थ्यो मैले अनि तेरो बाइक पनि
आगोको भयो एकछिन। समरलाई बाहिर कहीँ
ओ शैलेश,
यतिखेर हामी माछा पोखरीबाट तपाईँहरूसँग स्थलगत रिपोर्ट देखाइरहेका छौँ। यहाँनिर यो माछा पोखरीमा रहेको नेपाल गुणस्तर तथा नापतोल विभागमा यतिखेर आगजनी भएको छ भने ढुङ्गा मुढा गरेर यहाँ तोडफोड गरिएको दृश्य तपाईँहरूलाई मेरो ब्याकग्राउन्डमा यतिखेर हामी देखाइरहेका छौँ। यतिखेर यहाँको स्थिति निकै नै भयानक डरलाग्दो स्थिति छ। यहाँ चाहिँ स्थानीयहरूको यो आक्रोश देख्न तपाईँहरू दृश्यमा सक्नुहुन्छ। यहाँ के महिला, के आमा, के दिदीबहिनी सबैजना मिलेर चाहिँ यहाँ तोडफोड गरिरहनु भएको छ। 19 जना विद्यार्थी जब मरिसकेपछि, प्रहरीले मारिसकेपछि स्थानीय यहाँका नेपालीहरू निकै नै आक्रोश अवस्थामा पुगेर यहाँ चाहिँ यो नेपाल गुणस्तर तथा नापतोल विभागको यो भवनलाई यतिखेर आगजनी गरेर यसलाई तोडफोड गरेर छेदविच्छेद अवस्थामा पुर्याइसक्नु भएको छ भने माछा पोखरी बस पार्क अगाडिको यो सडकमा पनि यहाँ यतिखेर त्यो सामानहरू आगो लगाइरहेको यो आगजनी गरिएको दृश्य तपाईँहरूलाई देखिरहेको छौँ भने यतापट्टि तपाईँहरूले फ्रेममा देख्न सक्नुहुन्छ यो भवन करिब करिब छेउछेउमा चाहिँ आगो लागिसकेको छ भने केही भागहरू चाहिँ यतिखेर।
केपी ओलीको घरमा अर्को हमला हुन्छ है सबलाई।
ल भनिदिनुहोस्, के भन्नुहुन्छ यो विषयमा?
अब म त केही पनि भन्दिनँ, खालि केपी ओली टार्गेट अनि प्रचण्ड टार्गेट हो के, कसैलाई छोड्ने टार्गेटै हो सब।
टार्गेटै हो, उहाँहरू त भागिसक्यो भन्नुहुन्छ नि त फेरि
भागे पनि घर फुटाउने हो, घरमा आगो लाउने हो हामीले।
है। अनि तपाईँहरू अनिखेर तपाईँहरूको बालेनलाई पनि समाउने भन्छ त, अनि फेरि के हो कुरो?
बालेनलाई कहाँ समाउने नि, बालेन त दाइ हो हाम्रो।
त्यही भनेर आइरहेछ, बालेनले गर्यो यो अराजक गर्यो, अब बालेनलाई पनि समाउने भने हिजो आइरहेको थियो स्ट्याटस।
अब त्यसको बारेमा चाहिँ थाहा भएन, बालेनले चाहिँ सपोर्ट गर्नु पर्यो, हामी त्यो मात्रै भन्छौँ। तर बालेनप्रति चाहिँ हामी रिसाएको चाहिँ छैनौँ के, उहाँले चाहिँ हामीप्रति केही गर्नु पर्यो,
छैन। भनेपछि जे गरे यो ठिक गरेकै हो त तपाईँको लागि?
ठिक गरे हो। अब केही गर्नु चाहियो भने त केही गर्नु परिहाल्यो नि, देशलाई अब केही गर्नु चाहियो।
ठिक गरेकै हो भनेपछि तपाईँहरू अब तपाईँहरूले के के चाहिँ गर्नुहुन्छ त? अब यो अब आन्दोलन कति दिन रहन्छ, कस्तो रहन्छ तपाईँहरूको यो आन्दोलन?
अब जबसम्म केपी ओली समातिँदैन तबसम्म रहन्छ।
ए, अनि तपाईँहरू यो 19-20 जना विद्यार्थीहरू पनि बित्नुभयो होइन, डर लाग्दैन तपाईँहरूलाई त्यस्तै घटनामा म पनि पर्छु कि भनेर?
डर लाग्ने भए आएको हुन्थ्यौँ यहाँ हामी। डर अब कतिलाई मार्छौ, कतिलाई मार्छौ, सब छाती लिएर अगाडि छौँ क्या, कतिलाई
कति त नेताहरू भागिसक्नुभयो भन्ने नै आएको छ नि त फेरि।
नेता भागे के भयो त नि, आउने त नेपालमै हो नि, आएन भने गयो गयो। अब यहाँ अब जसलाई हामीले चाहन्छौँ त्यसलाई हामीले यहाँ सत्तामा ल्याउनेछौँ।
ए, भनेपछि तपाईँहरूले चाहेको व्यक्तिलाई सत्तामा ल्याउनेछौँ, पुरानोलाई चाहिँ हटाउने नै हो, अब
सत्तामा ल्याउनेछौँ, पुरानोलाई हटाउने हो, आउन दिने नै होइन क्या।
दिने नै होइन है? सकिन्छ, सम्भव होला,
सकिन्छ नि, जबसम्म गर्छौँ। सब देशले सकेको छ क्या, जसले चाहिएको छ त्यसले सकेको छ, गर्नु चाहिँ पर्यो।
गर्नु पर्यो होइन?
गर्नु पर्यो, सबले भन्छन् गर्नु पर्यो।
हो, तपाईँको नाम भनिदिनुहोस् न।
उता पनि हेर्नु। मेरो नाम आयुष नायक, घर महेन्द्रनगर।
घर? ल धन्यवाद है त।
Thank you. ल।
ल्याएको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यतिखेर नेपाल गुणस्तर तथा नापतोल विभागको यतिखेर मोटरसाइकल सडकमा ल्याएर उहाँहरूले चाहिँ यो आगजनी गरिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। यो स्थिति एकदम भयानक स्थिति छ यो दर्शकबिन, तपाईँहरूलाई एकदम आक्रोश रहेको युवाहरू आक्रोश, एकदम आक्रोशित अवस्थामा यो पेट्रोल खनाएर उहाँहरूले आगो लाउने लाग्नु भएको छ। यो दृश्य तपाईँहरूलाई यतिखेर हामीले हो आक्रोशित हो,
आक्रोशित भएका छौँ। देशमा आमूल परिवर्तन हुनुपर्छ क्या दाइ।
परिवर्तनकै लागि होइन त,
परिवर्तनका लागि हामी एकदम ज्यान हाजिर, ज्यान एकदम हत्केलामा राखेर आएका छौँ। हामी परिवर्तन गर्छौँ, गर्नु पनि पर्छ। हामी 100% छ, हामी तातिसकेका छौँ, हामीले गर्छौँ, गर्नै पर्छ जसरी भए पनि।
सम्भव छ हजुर। अनि प्रहरीले त हिजो गोली हान्यो।
ती नामर्द सालेहरू आउनु, हाम्रो अगाडि आउनु के साह्रो परबाट गोली हानेर हामीले तर्सन खोज्यालो, हामीले देखाउँछौँ आमूल परिवर्तन कस्तो हुनुपर्छ भनेर।
दर्शकबिन, मान्छेहरूको स्थानीयहरूको तपाईँहरूले आक्रोश पक्कै पनि सुनिसक्नुभयो। हामीले तपाईँहरूलाई स्थानीयको आक्रोश पनि सुनायौँ, आम स्थानीयको कुरा पनि हामी यहाँ राख्नेछौँ। तपाईँहरूमा यहाँको दृश्यहरू पनि कैद गरेर तपाईँहरूसँग यहाँका विषयमा मान्छेहरूको भनाइ पनि राख्नेछौँ। दर्शकबिन, तपाईँहरू हामीलाई कहाँ नछोडिकन हामीसँगै रहिरहनु होला निरन्तर। बुवा के भन्नुहुन्छ यो विषयमा?
केपी चोर मऱ्यो भनिदिन्छु म, केही पनि भन्दिनँ।
हजुर के?
केपी चोर मऱ्यो, देउपाले काँधमा बोकिरहेछ, देउपा पनि मर्छ भोलि।
ए किन बुवा यस्तो भन्नुभएको? उहाँहरू चाहिँ निकै नै आक्रोशित अवस्थामा प्रधानमन्त्रीलाई पनि गाली गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ। प्रधानमन्त्रीको पनि उहाँहरू चाहिँ निकै नै विरोध गरिरहनु भएको छ। यहाँ आगजनी एकदम यो दृश्य तपाईँहरूलाई देखिन्छ। यतिखेर यो पुरै धुवाले केही देख्न सक्ने अवस्थै छैन। यो पुरै धुवाले निष्पल्ट यो चाहिँ माछा पोखरीमा केही यो रोडबाट माथि केही देख्न सक्ने अवस्थै छैन। दर्शकबिन, यो तपाईँहरूले हेरिरहनु भएको छ। हामीलाई पनि यो टायरको धुवाले आँखा पोलेर निकै नै भिडियो खिच्नको लागि यहाँ रिपोर्टिङ गर्न निकै नै गाह्रो भइसकेको यो अवस्था छ। यहाँ चाहिँ निकै नै यो बाइक यतिखेर उहाँहरूले चाहिँ आगो लाउनको लागि कुच्याइसक्नु भएको छ। अब उहाँहरूले यो एकछिनमा आगो लाउनु हुँदैछ। यो आक्रोश पोखिरहनु भएको छ उहाँहरूले, आफ्नो एकदम तातेको रगतलाई उहाँहरूले आक्रोश पोखिरहनु भएको छ। हजुर,
दोस्त ल ल,
सँगै हुनुपर्छ है।
आक्रोश पोखिरहनु भएको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। जब हिजो नेपाल प्रहरीले 19 जनालाई हो, हजुर बोलिदिनु न त, के भयो अरे भनिदिनु त,
सरकारले देश बिगाएर भन त दोस्त, भनिदेऊ न यता।
हाम्रो नेपाल यो अब यसरी नै चलिरहन्छ भने, यदि अब हाम्रो सरकारले नै आफ्नै जनता मार्छ भने हामी के को लागि बाँच्ने यहाँ? हामी के को लागि बाँच्ने यहाँ?
आफ्नै जनता असुरक्षित भएपछि होइन?
हजुर हजुर,
देश कति गरिब भएछ दाइ, हो कि होइन दाइ? देश कति गरिब भएछ।
जुन चाहिँ सुरक्षाकर्मीले तपाईँको
गुली हान्ने हो त तपाईँको, गुली हान्ने हो त।
जुन चाहिँ सुरक्षाकर्मीले नै हामीलाई मार्न खोज्छ भने हामी के को लागि बाँच्ने?
हो
हामीलाई कसले सुरक्षा दिने? ल हो कि होइन सर?
हो, निक्ली बाहिर। दर्शकबिन, यहाँको स्थानीयको तपाईँहरूले आक्रोश पक्कै पनि देखिसक्नु भएको छ। यहाँ अझै पनि एकदम ठुलो मात्रामा चाहिँ सर्वसाधारणहरू दायाँ बायाँबाट आइरहेको र जम्मा अझै ठुलो मात्रामा यो भेला भएको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यता नागार्जुनबाट पनि त्यति नै आइरहनु भएको छ, यता बस पार्कबाट पनि त्यति नै आइरहनु भएको छ। यो होटलहरूमा बस्ने यहाँका सम्पूर्ण व्यक्तिहरू घरबाट निक्लेर बच्चा, बुढा, वृद्ध सम्पूर्ण बच्चाहरू, यत्र यत्र बच्चाहरू पनि आउनु भएको छ। यहाँ त खतरा हुनसक्छ, किन आएको, के हो भनिदिनु त, किन आउनु भयो तपाईँ यहाँ?
केपी ओलीलाई मार्न।
पुलिसले अनि हान्छ नि त फेरि गोली।
केपी ओलीले मारिहाल्छ नि।
हो बच्चाहरूको यस्तो आक्रोश पनि यो तपाईँहरूलाई देखाइसकेका छौँ होइन।
हो।
दाइ के भन्नुहुन्छ यो विषयमा, के भन्न चाहनुहुन्छ?
यो ठिकै हो सर, अब यो ठिकै हो, यो आन्दोलन राम्रो हो, म पनि आएको छु होइन।
हजुर, आन्दोलन चाहिँ राम्रो लाग्यो तपाईँलाई?
राम्रो भन्दा नि यो होइन, हाम्रो यो अहिले सरकारको भइरहेको बारेमा यिनीहरूको गरेको
यो त आफ्नै सम्पत्ति तोडफोड भयो, हिजो हाम्रै सम्पत्ति पैसाले मेहनतले बनेको सम्पत्ति तोडफोड भयो होइन र?
यो सरकारी सम्पत्ति हो, तोडफोड भएर पछि बनाइहाल्छ नि।
यो सही हो कि गलत हो?
यो अहिलेको आन्दोलनमा सही हो, सही हो, सही हो।
के थाहा नि, तँ एउटा गगने भने बाख्रा चोर के, बाख्रा चोर।
हजुर।
अनि तेरो सेतो कागज हल्लाउँथ्यो नि संसदभित्र, छ नि संसदभित्र, तेरो प्रमाण यहाँ छ, तेरो प्रमाण यहाँ छ भनेर त नि ए सेतो कागज हल्लाउँथ्यो नि त। बाख्रा चोर के, बाख्रा चोर थाहा छ नि त्यो नैगातिर के अरे चाबेलतिर बाख्रा चोर। अब त्यसको नतिजा बुझ्नुभयो, 84 84 84 कुर्नु पर्दैन, अब 3 महिना पछाडि हुन्छ। बाख्रा चोरको,
ल भन्नुहोस् त।
अब केपी ओलीलाई अब के अप्सन छ भने कि आफै झुन्डेर मर्ने, कि नत्र भए आफै चाहिँ आफ्नै घरमा चाहिँ ग्यास सिलिन्डरहरू बम पड्काएर मर्ने, त्योभन्दा उपाय छैन।
बाख्रा चोर के
किनकि जुनै देश भागे पनि, जुनै ठाउँ भागे पनि नेपाली विश्वभरि छरेको छ। विश्वभरको नेपालीले यो हिजोको जुन कालो दिन छ नि, हिजो जसरी चाहिँ एउटा विद्यार्थीलाई, एउटा आमाको छोरालाई जसले चाहिँ नेपाल आमालाई चाहिँ बचाउँछु, जसले चाहिँ नेपाल आमालाई चाहिँ लुटिरह, जसले नेपाल आमालाई बलात्कार गरिरह, त्यसको विरुद्धमा आन्दोलनमा उभिएको थियो, जसको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा ज्यान जाल हो।
भनेपछि तपाईँहरू ज्यान जाला छोड्नुहुन्न,
हिजो 20 जनाको ज्यान,
त्यसको लागि तपाईँहरू मर्न पनि तयार हुनुहुन्छ, मर्न पनि मार्न पनि तयार
हिजो
भने
20 जनाको, ए हिजो 20 जनाको ज्यान गयो होइन, तर 20 जनाको होइन कि सारा नेपालीको ज्यान गयो जस्तो भयो अहिले, हो कि?
है। भनेपछि यति बेला हाम्रो देश चाहिँ दुःखमा छ होइन, शोकमा छ देश।
अनि सुन्नु, दुःखमा छ, यो शोकमा छ देश होइन, शोकमा छ। तर अब यसको बदला चाहिँ खुनको बदला खुन भन्छ नि होइन, हो। अनि यो एउटा खुनको बदला खुन भन्छ नि, जति पनि भ्रष्टाचारी छ, जति पनि चाहिँ देशलाई लुट्ने बलात्कारी छ, तिनीहरूलाई चाहिँ फाँसी दिनुपर्छ, जनताले फाँसी दिनुपर्छ। तब मात्र त्यो हिजो जसले चाहिँ बलिदान दियो, जसले शहीद भयो, जसले देशको हिजो जसले चाहिँ एकछिन,
भनेपछि तपाईँहरूलाई अहिले कसैको पनि डर छैन, केहीको पनि प्रभाव छैन होइन?
ए सुन्नु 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 सुन्नु, आर्मी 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 एकछिन एकछिन सबले भन्नु, एकछिन एकछिन, ए सुन्नु, म एकछिन। अब यो केपी ओलीदेखि अब होइन, केपी ओली, प्रचण्ड, सेरेदेखि सम्पूर्ण जति पनि पुरानो दलका नेताहरू थियो नि होइन, तिनीहरूले चाहिँ अब
प्रचण्ड खाताले पनि।
नेपाली जनता चाहिँ भेडो छ, नेपाली जनताले केही बुझ्दैन, केही गर्न सक्दैन, हामीले जति दमन गरिने हुन्छ, हामीले जति जे गरिने हुन्छ भनेर सोच्थ्यो। अनि नेपाली जनताले नि हो साँच्चीकै सहेकै हो, यतिको वर्षसम्म सहेकै हो, देशलाई विकास गर्छु भनेर लुटेकै हो, हामीले पनि सहेकै हो। तर अहिले चाहिँ यस्तो परिस्थिति निस्क्यो कि यस्तो परिस्थिति निस्क्यो, युवाहरू चाहिँ सबै विदेश जानुपर्ने, खाडी जानुपर्ने, अनि नेताको छोरछोरीहरू गाडी चढ्नुपर्ने, नेताहरू गाडी चढ्नुपर्ने, कहाँबाट आयो त्यत्रो सम्पत्ति? त्यत्रो सम्पत्ति कहाँबाट आयो उनीहरूले? हो, त्यस्तो परिस्थितिले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ यसको लागि चाहिँ आज चाहिँ यो अवस्था जति पनि छ नि त्यसको लागि चाहिँ बाध्य भयो र आन्दोलनमा जेनजी ग्रुपको थ्रोबाट म पनि एउटा युवा हो, म पनि एउटा स्टुडेन्ट हो।
जेनजी ग्रुपमा तपाईँ पनि हुनुहुन्छ?
जसरी हिजो पुलिसले चाहिँ हाम्रो नेपाली भाइहरूलाई गोली हानेर कन्चेडामा हान्यो, खुट्टामा हान्यो नि, त्यसरी चाहिँ जसरी हान्यो नि हो, त्यो गोली चाहिँ बुढो मलाई लागेको भए म बुढो थाप्न जान्थेँ कि आज म तयार छु कि मलाई हानोस् के गोली, मलाई हानोस्। म हिजो जान पाइनँ होइन, हिजो जान नपाएर
जस्तो अहिले भर्खर एउटा पोस्ट पनि आएको देखिएको थियो हामीले होइन, ज्वाला सङ्ग्रौला दिदीले लेख्नु भएको थियो, अबको केही बेरपछि रवि लामिछानेलाई चाहिँ के अरे तपाईँको हिरासतबाट चाहिँ जेलबाट चाहिँ निकाल्ने जाउँ सबै युवा हो भनेर नि स्टार्स लेखिरहनु भएको थियो नि, तपाईँहरू जानुहुन्छ?
एकदम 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 रवि लामिछाने भनेको एकदम राम्रो व्यक्ति हो। उहाँले गरे, उहाँको थ्रोले उहाँले चाहिँ देशलाई परिवर्तन गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भनेर उहाँ आफ्नो सारा यसो सम्पन्न होइन, उहाँले चाहिँ जति पनि पाउनुभएको अमेरिकामा पुगेर चाहिँ उहाँ एकदम राम्रो जीवन बिताउनु भएका व्यक्ति चाहिँ अहिले चाहिँ होइन नेपालमा आएर केही गर्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा
उहाँलाई पनि त विभिन्न आरोप लाएर फेरि जेल हाल्दै,
आरोप त राम्रो मान्छेलाई आरोप लाग्ने हो, यहाँ नराम्रोलाई त आरोपै लाग्दैन नि। नराम्रोलाई त यहाँ संरक्षण हुन्छ, कानुन पनि उसको लागि खेलाउन हुन्छ। जो नराम्रो छ त्यसको लागि नेपाल राम्रो छ, तर जो राम्रो छ त्यसको लागि यहाँ के छ, नराम्रो छ। बालेन शाहले कति राम्रो काम गरे, बालेन शाहलाई नै केपी ओलीले जोरी खोज्छ, हो कि होइन?
जस्तो बालेन शाहले तपाईँलाई एउटा कुरा एकछिन, बालेन शाहले जस्तो तपाईँहरूलाई चाहिँ समर्थन गरे रे भनेर केपी ओलीको चाहिँ पार्टीका व्यक्तिहरूले त उसलाई जेल हाल्ने हो रे भनेर हिजो स्ट्याटस पनि लेखिरहेको थिए, सम्भव होला त्यो कुरा?
बालेन शाहलाई जेल हाल्ने?
त्यही भनेर आइरहेको छ नि त सामूहिक सञ्जालतिर।
ए सुन्नु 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 सुन्नु, बालेन शाहलाई जेल हाल्ने होइन। म एउटा जनजातिको छोरा होइन, म एउटा जनजातिको छोरा, गुरुङको छोरा होइन, म कहिले झुटो बोल्दिनँ होइन। हिजो म जान एकदम चाहन्थेँ होइन, तर हिजो मेरो चाहिँ पढाइको हिसाबले म जान पाइनँ होइन। हिजो जान नपाउँदा मेरो साथीहरूलाई गोली लाग्यो होइन। साथीहरू भनेपछि कलेज पढ्ने साथीहरू होइन, जो म पनि अहिले कलेज पढ्दैछु होइन, तर मैले पनि भविष्य नदेखेर चाहिँ म पनि विदेश जाने तयारीमा छु होइन।
हो,
त्यस्तै हिजो एउटा जापान जान लागेको साथी पनि मऱ्यो अरे भन्ने सुने होइन। त्यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ झन् के भयो भने
तपाईँलाई बुवा आमाले त्यो दृश्य देखिरहँदा छोरा नजा यस्तो आन्दोलनमा भन्नुभयो भएन त?
एकदम आमाले भन्नुभएको थियो, तर म आफै चाहिँ आफ्नो खुसीले किन आएँ भन्दाखेरि मेरो आमाले भोलि आज पुलिस आउला, आर्मी आउला, मलाई गोली हान्ला होइन, तर म मर्छु कि होइन, छाती झार्न तयार छु कि होइन। तर म एकछिन मेरो आमा, मेरो घरमा मेरो आमा मर्ला अरे होइन, मेरो आमा रुला अरे होइन, म मरेर होइन, तर नेपाल आमा हाँस्छ कि, नेपाल आमा
भनेपछि तपाईँलाई मैले नगरे कसले गर्ने भन्ने भएर आउनुभयो सडकमा, हो?
एकदम एकदम। आज म बोलिनँ भने, आज मैले गर्ने भने मैले पढेको, मैले सिकेको शिक्षा काम लाग्दैन र जिन्दगीभर मलाई चाहिँ रिग्रेट हुनेछ कि जिन्दगीमा मैले कहिले शान्ति पाउने छैन कि होइन। मैले चाहिँ यस्तो देशलाई आवश्यक पर्ने बेलामा चाहिँ, देशलाई चाहिएको बेलामा, देशले अहिले परिवर्तन खोजेको बेलामा, देशलाई बोल्न पर्ने अवस्थामा, देशमा चाहिँ साथ सपोर्टको आवश्यक पर्ने बेलामा मैले आज यहाँ आएर नउभिएको भए मैले जिन्दगीमा चाहिँ एउटा पढेको हिसाबले, शिक्षित हिसाबले म जिन्दगीमा चाहिँ एउटा गोबार हुन्थेँ होइन। म जिन्दगीमा चाहिँ त्यो मोरे
भनेपछि तपाईँको अहिले हिसाबले जति खाडी अथवा अन्य विदेशमा गएर अर्काको श्रम गरिरहनु पर्ने चाहिँ यो नेताहरूकै कारणले भन्नु चाहनुहुन्छ?
अवश्य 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 यस्तो
भनेपछि नेताहरूलाई लखाडेपछि हामी विदेश जानु पर्दैन कोही पनि नेपाली।
यस्तो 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 उनीहरूलाई लखेट्नु पहिलो कुरो होइन, यसको लागि नै प्रोसेस हुन्छ होइन। लखेट्नु आज पहिलो कुरो होइन, लखेट्यो अथवा लखेटेर जनताले चाहिँ तिनीहरूलाई समातेर तिनीहरूलाई झुन्डाएर हुन्छ कि तिनीहरूलाई जलाएर हुन्छ कि के गरेर एउटा कारवाही गर्नु पहिलो कुरो होइन। दोस्रो कुरो भनेको जति पनि देशमा चाहिँ जति पनि
छिर्नुपर्छ, छिर्नुपर्छ।
अहिले यङ युवाहरू छ होइन, यङ ट्यालेन्टेड युवाहरू छ, जति पनि अहिले चाहिँ पढाइ लेखेका युवाहरू चाहिँ विदेश जानुपर्ने छ नि, त्यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ युवाहरूकै नेतृत्वमा आएको चाहिँ बालेन शाह जस्तो छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टी
उहाँहरू त राम्रो मान्छेलाई केही गर्नै दिनुहुन्न, खोरमा हालिदिनुहुन्छ छान्नी छानिकन,
अब जनताले साथ देखा नि त, अब पालो हो।
होइन? तर पालो आइरहँदा पनि बालेन अहिलेसम्म कहाँ छ भनेर खोजिरहेछन्, बाहिर आउनु भएन भन्नुहुन्छ। तपाईँलाई के भन्नुहुन्छ बालेन शाहलाई, मेयर बालेन शाहलाई के भन्नुहुन्छ तपाईँहरू यहाँबाट? ल भन्नु सडकबाट।
बालेन शाह चाहिँ होइन एकदम हाम्रो सबको चाहिँ फेभरेट हो होइन, फेभरेट हो होइन। बालेन शाहले हामीलाई चान्स दिएको भनेको युवाहरूले हो। युवाहरूले चाहिँ उहाँ एउटै ऱ्यापर पनि हो, युवाहरूले चाहिँ उहाँलाई एउटा काठमाडौँको महानगरको एउटा मेयर जस्तो पदमा राखेको अस्तिको इन्द्र जात्राको दिनमै देख्यो नि, उसको मेयर पदको हिसाबले मेयर हो, तर पदको हिसाबले राष्ट्रपति पनि आएको थियो त्यहाँ, प्रधानमन्त्री आएको थियो, तर त्यहाँ ऊ क्रेज कसको थियो बढी भन्दाखेरि बालेन शाहको। बालेन शाहलाई हामीले किन दियो भन्दाखेरि उसले गर्यो, उसलाई हामीले चान्स दियो, चान्स दिएर काम पनि गर्यो, उसले देखाइदियो। अब भनेपछि अब हामीले
उहाँलाई पनि आरोप लागिरहन्छ बिजी न के कहिले के कहिले के
यस्तो आरोप त होइन, आरोपमा त राजनीति हो होइन।
भिडियो यदि हेरिरहनु भएको छ भने बालेन शाहलाई के भन्नुहुन्छ ल क्यामेराबाट भनिदिनुहोस् त।
बालेन शाहजी होइन,
यतिखेर फिल्ममा उल्टिनु पर्यो, केटाहरू त अगाडि बढ्नु
एकछिन भन्नु, एकछिन नबोल्नु, भन्नु भन्नु, एकछिन भन्नु न, एकछिन भन्नु न।
एकछिन एकछिन बालेन शाहजीलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, बालेन शाह प्लस रवि सर होइन, दुवैजनाको हामी नेपाली नेपाली जनता चाहिँ तपाईँहरूको साथमा छौँ।
बालेन रविलाई ल
हिजोको दिनमा होला, हिजोको दिनमा जनताले जति पनि दमन, जति पनि अत्याचारहरू सहेर बसेकै हो। हामी युवाहरू पनि नबोलिकन हामी युवाहरू पनि सहेरै बसेकै हो। तर अब युवाहरू जागिसकेको छ, युवाहरू सँगसँगै अब युवाहरूको हिजोको त्यो घटनाले गर्दाखेरि, हिजोको त्यो कालो दिनले गर्दाखेरि हिजो हाम्रो साथीहरू जेनजी ग्रुपका साथीहरू मरे। त्यसको कारणले फेरि हामी युवाहरू मात्र होइन कि अहिले देशको आमा बाउदेखि 10 वर्षको अघि भर्खरै मैले एउटा सानो 10 वर्षको बालक पनि स्कुलसम्म हो, 10 वर्षको बालक पनि आइसकेको छ होइन।
स्कुल समेत छुट्टी दिएको छ 2 दिन होइन?
सबजना नेपाली, सम्पूर्ण नेपाली जनता चाहिँ तपाईँहरूको साथमा छ। अब तपाईँहरू चाहिँ बालेन शाह काठमाडौँ महानगरको मेयर छोडिदिनुहोस्। तपाईँ त्यो पदमा होइन कि अब तपाईँ देशलाई चाहिँ अब एउटा स्थायी रूपमा चाहिँ राष्ट्रपतिको चाहिँ तपाईँलाई खाँचो छ, किनकि तपाईँले चाहिँ राष्ट्रपतिको व्यवस्था पनि अलिकति परिवर्तन गर्नुपर्ने जरुरी छ, किनकि स्टेबिलिटी चाहिन्छ। पोलिटिकल स्टेबिलिटी नभएसम्म चाहिँ तबसम्म देशमा विकास चाहिँ अलिकति हुन गाह्रो छ।
जस्तो अब हामी अन्तिममा छौँ होइन, तपाईँको एकचोटि परिचय पनि भनिदिनुहोस् न।
परिचय, नमस्ते, मेरो नाम दिनेश गुरुङ, मेरो घर गोर्खा। म अहिले चाहिँ राजनीतिशास्त्र पोलिटिकल साइन्सको चाहिँ एउटा विद्यार्थी हुँ। म चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ अहिले थर्ड इयरमा पढ्दैछु, अब चाहिँ मैले चाहिँ नेपालमा सम्भावना, नेपालमा चाहिँ बस्नै न अलिकति देशमा चाहिँ युवाहरूलाई चाहिँ गाह्रो भयो भनेर म पनि साँच्चै अनेस्टली भन्नुपर्दा म पनि अनेस्टली भन्नुपर्दा चाहिँ नेपाल छोडेर चाहिँ जापान जाने प्रोसेसमा भएको मान्छे हो।
आफ्नो यति राम्रो देशलाई छोडेर होइन।
हजुर, जाने प्रोसेसमा भएको मान्छे। म अझै इन्टरभ्यू मेरो 2-4 दिनमा इन्टरभ्यू नि थियो होइन, तर अहिले यो परिस्थितिले गर्दा फेरि सरे होइन। म मात्र होइन कि नेपालको सारा अहिले चाहिँ 12 कक्षा पास गर्ने बित्तिकै मेरो कन्सल्टेन्सीमा हेर्ने भने 12 कक्षा पास गर्ने बित्तिकै, 8 कक्षा पास गर्ने बित्तिकै कहाँ जाने भन्दा जापान जाने, कोरिया जाने, किन जाने, कहाँ जाने, कहीँ भएन भने कहाँ जाने भन्दा खाडी जाने, कहीँ भएन भने के गर्ने, नेपालमा त केही छैन त, अप्सनै छैन भन्ने उनीहरूले चाहिँ त्यो भन्छ होइन। त्यही भएर चाहिँ अब होइन लास्टमा के भन्न चाहन्छु भने अब नेपाली युवाहरू जति पनि युवाहरू छ सबजना चाहिँ अब नेपाली युवाहरू सक्षम छन्।
हस्, छुट्यौँ है त।
मै तयार छु कि यो देशमा चाहिँ केही नेतृत्व गर्न पऱ्यो भने मै तयार छु। मैले पढेको पनि छु, मैले बुझेको पनि छु,
भनेपछि पार्टी सार्टी नभनिकन नेतृत्व गरेर तपाईँ पनि रेडी हुनुहुन्छ।
एकदम रेडी छु। म देशलाई चाहिएको अवस्थामा देशलाई परिवर्तन, देशको लागि ज्यान दिन पनि तयार छु र देशमा विकास गर्नको लागि पनि तयार छु। र नेपाली जनताले यदि नेपाली जनताले साथ दियो भने म देशमा चाहिँ एउटा नयाँ परिवर्तनको लागि एउटा नयाँ नवयुवक भएकोले म देशमा चाहिँ एउटा विकासको लागि म पनि तयार छु। र म मात्र होइन, हामी सबै तयार छौँ।
हस्, धन्यवाद है त, समय दिनुभयो।
धन्यवाद, नमस्ते।
ल सर,
आक्रोश भइहाल्छ नि, विद्यार्थी मार्न पाइँदैन, पाइँदैन। त्यसलाई विद्यार्थी मार्ने अनुमति कसले दियो?
अब तपाईँहरूको यो आन्दोलन कसरी जान्छ? यो आन्दोलन कसरी जान्छ तपाईँहरूको?
अब यसरी नै जान्छ, यसरी नै जान्छ।
यसरी जान्छ।
अब तिनीहरूलाई पानी मुनि गयो भने छोड्दैनौँ हामी।
यस्तो जबसम्म यो जेनजी पुस्ताको मागहरू सम्बोधन हुँदैन तबसम्म यो आन्दोलनले यस्तै रूप लिइरहन्छ।
अनि
उहाँहरूको सम्बोधन चाहिँ के के हो भनिदिनुहोस् न, तपाईँलाई केही थाहा छ भने।
उहाँहरूको उहाँ भने हामी नै हो, हामी जस्तै पुस्ता हो। उहाँहरूको कुरो चाहिँ के हो भने अहिलेको जस्तो टेक्नोलोजीको जमानाको हामी जस्तो विद्यार्थीहरूलाई सामाजिक सञ्जालबाट प्रतिबन्ध लाउने यो सरकारको चाहिँ पश्चगामी कदम हो, हामी त्यसको विरुद्धमा हो।
तपाईँहरूको माग चाहिँ के हो त त्यसो भए?
अनि हाम्रो अर्को नारा भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन हो। यो देशमा सीमित व्यापारी, सीमित नेता र तिनका सन्तानहरूको मात्रै रजगज सधैँभरि हामी देख्न चाहन्नौँ। अब हामीले भविष्य हाम्रै क्षमताले कोर्न पर्ने बेला आएको छ, त्यसको लागि हाम्रो आन्दोलन हो।
हिजो त तपाईँहरूकै साथीहरू 17-18 जना त यतिखेर बितिसक्नुभयो होइन?
उहाँहरूको मृत आत्माको चिर शान्ति गर्दै उहाँहरूले लिएर हामीले देखेको सपना पुरा गर्नलाई आज पनि हामी सडकमा छौँ।
तपाईँहरूलाई यो देखिरहँदा, यो सुनिरहँदा डर लाग्छ कि छैन? कतिको डर लाग्छ?
डर 1% पनि डर छैन हामीमा, डर छैन। हामी फेरि पनि मर्न तयार भएर लागेका हौँ। हामी फेरि हाम्रो ज्यानको बलिदान दिन तयार छौँ। म मेरो बलिदान दिँदा मेरो अर्को साथीभाइले अझ यो आन्दोलनलाई अगाडि बढाउँछन्, त्यति मलाई विश्वास छ। त्यही विश्वासले आजसम्म म यो आन्दोलनमा छु।
भनेपछि यसमा धेरै विश्वास हुनुहुन्छ तपाईँहरू?
एकदम विश्वस्त। यो आन्दोलनले मूर्त रूप लिन्छ, त्यसमा हामीलाई कुनै शङ्कै छैन।
यहाँ चाहिँ के के भएको छ यो एरियामा चाहिँ भनिदिनुहोस् न, सरस्वती आगरानीहरू के के क्षति भएको छ?
यो एरियामा अब अहिले त समग्रमा हेर्दाखेरि यो जेनजीको मात्रै नभइकन समग्र स्वतन्त्र नागरिक जनताहरूको भइसक्यो यो आन्दोलन।
सम्पूर्ण।
अब त्यो भएको कारणले गर्दाखेरि अहिलेसम्म सरकारप्रति असन्तुष्ट वर्गहरू सबै सडकमा उपस्थित हुनुभएको छ। जेनजीको आन्दोलनलाई समर्थन गर्नुभएको छ, हामी त्यो कुरामा खुसी छौँ। अहिले यहाँतिर भइरहेको आन्दोलन भनेको चाहिँ अब सरकारी साधनहरू चल्न नदिने, उहाँहरूलाई रोकावट छ। अब स्थानीय सरकार छ, स्थानीय सरकारमा विरोध प्रदर्शन छ,
जस्तो कि यो प्रहरी चौकीहरू होइन यसरी आगजानी हुँदा त हाम्रै नेपाल देशको सम्पत्ति सकियो नि होइन र?
होइन, देशको हाम्रो भाइ बहिनीहरूलाई
के लाग्छ तपाईँहरूलाई?
त्यो हाम्रो सम्पत्ति हो।
मार्ने तिनीहरूलाई कसले दियो आदेश?
त्यो हिजो मर्ने, त्यो हिजो सडकमा मर्ने पनि त त्यही आर्मी पुलिसका सन्तान हो नि त, होइन र? उहाँहरूलाई आफ्नो सन्तानको माया छैन गोली चलाउनुहुन्छ भने हामीलाई, हामी जस्तो विद्यार्थीलाई सुरक्षा दिन नसक्ने प्रहरी हामीलाई किन चाहियो त? हाम्रो सुरक्षा प्रहरीले दिने होइन, हामीलाई गोली हान्ने हो कि सुरक्षा दिने हो त? हामीलाई सुरक्षा दिन नसक्ने प्रहरी हामीलाई किन चाहियो त?
फेरि केपीजीले त फेरि अराजक गरे उहाँहरूले भनेर फेरि अन्तर्वार्ता के के दिनुभयो
हामी त्यसको विरुद्धमा। उहाँको इतिहास हेर्नुहोस् न, उहाँको इतिहास हेर्नुहोस्, झापामा मान्छे मारेर आएको मान्छे हो नि होइन? त्यो अपराधी चोर 14 वर्ष अपराध गरेर जेल बसेको अपराधीले अनि हामी जस्तो पुस्तालाई चाहिँ नराम्रो देख्छ? हामी जस्तो देशको भविष्य बोकेर हिँड्ने पुस्तालाई नराम्रो भन्न मिल्छ? हिजोको इतिहास उसको हेरौँ न, 14 वर्ष जेल बसे होइन हत्याकाण्डमा, अनि एउटा हत्यारालाई आज मान्छे मार्न उसलाई नौलो कुरो छ र अहिले ऊ भाग्न पर्ने कन्डिसन किन आयो त?
भनेपछि बुढो खाँडालाई चाहिँ त्यहाँबाट हटाएर युवाहरूले चाहिँ देश चलाउनु पर्यो भन्ने कुरा।
बुढो होइन, त्यो मात्रै होइन, बुढो खाडो होइन, भिजन भएको मान्छे चाहियो। बुढोमा नि भिजन हुन्छ, ठिटोमा नि हुन्छ, तर काम गर्ने मान्छे चाहियो। भ्रष्टाचार गर्ने दलाल हामीलाई चाहियो होइन। यो त भ्रष्ट दलालहरूको विरुद्धमा हो। राम्रो काम गर्ने जोसुकै होस्। कुलमान घिसिङ 60 वर्षको मान्छे राम्रो गर्छ भने हामीलाई चाहिन्छ नि त्यो मान्छे। हामी त्यस्तो मान्छेको विरुद्धमा होइन नि।
भनेपछि काम गर्ने निडर व्यक्ति चाहियो तपाईँहरूलाई।
निडर व्यक्ति, काम गर्न सक्ने, भिजन भएको, म 10 वर्षभित्र देशलाई यो ठाउँमा पुर्याउँछु भन्ने क्लियर भिजन भएको मान्छे जो आउँदा पनि हामीलाई ठिक छ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।